Upbeat. Alright, hello, namaste and yes, welcome to ABC Upbeat. यो हो accuracy, balance, credibility, ABC News र म हुँ सागर प्रधान। नयाँ दिन, नयाँ उत्साह, उमङ्ग र नयाँ अतिथिहरूका साथमा आज पनि ABC Upbeat साथमा तपाईँको स्क्रिन सेयर गर्नको लागि हामी आइसकेका छौँ। शुक्रबारको समय र यो समय 4 देखि 5 बजेको यो समय भनेको मेरो समय, रमाइलो कुराकानी तपाईँहरू माझ प्रस्तुत गर्ने समय। आज पनि हामीसँग तीनजना सेलिब्रेटी गेस्टहरू हुनुहुन्छ। निकै नै ट्यालेन्टेड, प्रतिभाशाली गायक गायिकाहरू हुनुहुन्छ। युवा पुस्तामाझ एक प्रकारले चर्चा बटुल्न सफल गायिकाहरू र गायक हामीसँग हुनुहुन्छ। लेडिज एन्ड जेन्टलमेन, आज हामीसँग हुनुहुन्छ यस गायिका सुनिता थेगिम सुब्बा, सुनिता लिम्बू पनि भन्छन् उहाँलाई, अघि भन्दै हुनुहुन्थ्यो। त्यसै गरी नेपाल तारा सिजन 3 को सेकेन्ड रनर अप सुरेश लामा, त्यसै गरी अर्की ट्यालेन्टेड गायिका बबिना किराँती। आउनुहोस्, तिनजना स्वागत गरौँ। तिनजनालाई स्वागत छ कार्यक्रममा।
Thank you.
Thank you.
Okay, सुनिताजीबाट सुरुवात गरौँ। सुनिता थेगिम सुब्बा हो कि सुनिता लिम्बू हो? कस्तो गाह्रो भयो क्या नाम मलाई अहिले उच्चारण गर्न पनि एक्चुली।
सुनिता थेगिम सुब्बा अथवा सुनिता थेगिम लिम्बू एउटै हो।
सुनिता थेगिम लिम्बू। थेगिम चाहिँ
थेगिम चाहिँ मेरो कास्ट।
कास्ट नै हो, लामिछाने मगर भने जस्तो थेगिम मगर हो, ए थेगिम लिम्बू हो।
थेगिम लिम्बू, हजुर।
राइट। सो सुनिताजी अब म्युजिक फिल्डमा हुनुहुन्छ, यति धेरै गीतहरू गाउनुभएको छ, विशेष गरी युट्युबमा धेरै रुचाइएको सिङ्गरमा सुनिता पनि एक रहेको छ। अर्को पनि गीत पनि गाउनुहुन्छ, आफ्नो गीत पनि छँदैछ। यो सिङ्गर बन्ने भूत चाहिँ कहिलेदेखि चढ्यो तपाईँलाई? भूत नभन फेरि सिङ्गरहरूलाई रिस उठ्ला।
आफ्टर
सिङ्गर बन्ने जुन तपाईँको मनस्थिति कहिलेदेखि आयो?
After SLC.
After SLC. त्योभन्दा अगाडि थिएन तपाईँलाई म सिङ्गर बन्छु?
हजुर, त्योभन्दा अगाडि चाहिँ खासै थिएन।
आफ्टर एसएलसी त्यस्तरी ड्रामा थियो। नेपाल बाहिरबाट धेरै रिक्वेस्ट आएको थियो, अमेरिकाबाट एक दुईजना केटीहरू नै हुनुहुन्थ्यो सुरेश लामाको, उहाँको गर्नुपर्ने। अनि मैले सुरेश लामा भनेपछि उहाँले मलाई तपाईँको भिडियोहरू पनि पठाउनु भएको थियो, नेपाल ताराको इन्टरभ्यू लिनु पऱ्यो। यस्तो फ्यान बढिरहँदाखेरि चाहिँ कस्तो लाग्छ?
त्यसमा चाहिँ फर्स्ट रनर अप भएको थिएँ।
त्यसो भए
त्यसपछिको जर्नी नेपाली ताराबाट भयो।
नेपाल ताराबाट भयो,
त्यहीबाट भनौँ अब बिस्तारै बिस्तारै प्रोफेसनलै त्यहीँबाट सुरु भएको।
प्रोफेसनली लाग्नु भएको। फेरि प्रोफेसनल सिङ्गर भइसके पछाडि नेपाल तारामा जान पाइँदैन क्यारे, होइन? के छ त्यसको बाउन्ड्री, त्यो मलाई एक्ज्याक्टली थाहा भएन।
हजुर हजुर।
ओके, बबिना किराँती हुनुहुन्छ। बबिनाजी, कति भयो तपाईँको साङ्गीतिक यात्रा सुरुवात भएको र अहिले साङ्गीतिक यात्रा कसरी अगाडि बढिरहेको छ विशेष गरी?
हजुर। मेरो चाहिँ स्टार्टिङ भनेको 3 इयर्स त्यस्तै लगभग भयो। मैले सानैदेखिको एउटा रुचि त थियो होइन, तर पनि अब त्यो अवसर नभएर पनि हो। एउटा गाउँछु भन्ने एउटा खोटाङमै हो मेरो घर, अनि खोटाङमै मैले +2 सकेर जब आएँ अनि काठमाडौँ आएपछि ब्याचलर सुरु नगर्दै मैले म्युजिक सिक्न खोजेको थिएँ, तर अब भएन। त्यो पछाडि मैले ब्याचलर सुरु गरेपछि आफ्टर अहिले 3 वर्ष जति भयो म्युजिकमा लागिरहेको छु।
3 वर्ष भयो, लगभग बराबर जस्तै छ तपाईँहरूको, 2 3 2 3 4 है।
हजुर
यो एभरेजमा जुन तपाईँको यो साङ्गीतिक यात्रा छ 3 वर्षमा जसरी अगाडि बढिराख्नु भएको छ, प्रोफेसनली साङ्गीतिक क्षेत्रमा बिताउन गाह्रो छ भन्छन्, फाइनेन्सियल्ली स्ट्रङ छैन यो फिल्ड भन्छ, खुसी हुनुहुन्छ?
हजुर।
त्यही क्वेसन जुन मैले सुनिताजीलाई गरेको थिएँ, ह्याप्पी हुनुहुन्छ?
एकदमै ह्याप्पी हुनुहुन्छ भन्दा पनि अब यस्तो म चाहिँ भर्खरै एउटा नयाँ आर्टिस्ट होइन, नयाँ यो खोजिरहेको छु आफूलाई।
3 वर्षमा त तपाईँले आर्टिस्टहरूको सबै भोगाइहरू त भोगिसक्नु भयो होला।
मैले केही त बुझ्न पाएँ होइन, सिकिरहेको छु, अहिले पनि सिक्दैछु। अब त्यही अनुसार हेर्ने हो भने त सबै कुरा हुनुपर्दो रहेछ जस्तो लाग्छ होइन। आफूमा ट्यालेन्ट भएर पनि हुँदैन जस्तो लाग्छ अहिले हेर्दाखेरि। अहिले होइन हाम्रो कति ट्यालेन्टेड सिङ्गरहरू हुनुहुन्छ होइन, अब हामी त नयाँ हौँ, उहाँहरू पनि नयाँ हुनुहुन्छ। अब हामीमा पनि अब यति धेरै राम्रा राम्रा सिङ्गरहरू छन् होइन, तर सबै लाइटमा आउनुपर्छ, आउँछ होइन एक्कासी भन्ने पनि छैन रहेछ कि। हरेक कुरा अब फाइनेन्सियल कुराहरू पनि जोडिएको हुन्छ होइन, सबै कुरालाई अब लिङ्क होइन, सबै मान्छेसँग यो फिल्डको मान्छेहरूसँग हुँदैन रहेछ जस्तो लागिरहेछ मलाई चाहिँ यति यति वर्ष यति सिक्दामा।
ट्यालेन्ट मात्र भएर हुन्न, गाह्रो छ फिल्डमा। राइट, डेफिनेटली।
हजुर।
सुनिताजी, कतिको गाह्रो रहेछ नयाँ आर्टिस्टहरूलाई यो फिल्डमा जम्नको लागि चाहिँ के के कुराहरूले चाहिँ धेरै तान्दो रहेछ हुन्छ नि? विशेष गरी भनिन्छ नि, यदि तपाईँलाई चाहिँ कुनै कुरा गर्नु छ, कुनै कुरामा प्रगति गर्दै हुनुहुन्छ भने खुट्टा तान्ने त्यही फिल्डको र आफ्नै मान्छेहरू धेरै हुन्छन् भन्छन्।
हजुर।
भोग्नु भएको छ भोगाइहरू? स्ट्रगल धेरै गर्नुपर्छ हुन्छ नि म्युजिक फिल्डमा जति ट्यालेन्ट भए पनि। कस्तो लाग्छ तपाईँलाई?
मैले सुनेअनुसार चाहिँ पहिले पहिले हाम्रो सिनियर आर्टिस्टहरूले, सिनियर दाई दिदीहरूले चाहिँ धेरै स्ट्रगल गर्नु पर्थ्यो अरे। तर अहिले चाहिँ अब फेसबुक युट्युबहरू भएको कारणले गर्दा त्यति गाह्रो चाहिँ छैन जस्तो लाग्छ मलाई। र म पहिले झापा हुँदाखेरि पनि जब मैले फेसबुकतिर सबैभन्दा पहिले चाहिँ युट्युबमा भन्दा अगाडि चाहिँ मैले फेसबुकमा लाइभ भिडियो पनि त्यतिखेर थिएन, फेसबुकमा भिडियो अपलोड गर्ने, त्यसपछि
अहिले लाइभ धेरै गर्नुहुन्छ तपाईँ, मसँग फेसबुकमा हुनुहुन्छ, लाइभ गरिराख्नुहुन्छ, रेकर्डिङ होस्, हार्मोनियमको साथमा होस्, गीत गायक के अरे सङ्गीतकारको साथमा होस्, लाइभ गरिराख्नुहुन्छ।
लाइभ। हजुर, अहिले चाहिँ लाइभ छ, त्यही भएर लाइभमा सजिलो हुन्छ। रेकर्डिङ जस्तै स्टुडियोमा रेकर्डिङ सकिने साथ लाइभ चाहिँ गइहाल्छ एउटा।
हाम्रो टेलिभिजनको महत्त्वै घटाउँदै हुनुहुन्छ, हरेक फेसबुकबाट लाइभ गर्दै हुनुहुन्छ तपाईँहरू। गर्नुभएको छ सुरेशजीले कहिले फेसबुकबाट ट्राई गर्नुभएको छ लाइभ गर्ने आफ्नो गीतहरू?
त्यस्तो लाइभ चाहिँ गरेको छैन, लाइभ।
आफ्नो गीतहरू ठिक हुने बित्तिकै जब प्रोजेक्ट सकिन्छ त्यस पछाडि फेसबुकमा अपडेट गर्नुहुन्छ होला नि।
हजुर, त्यो त गरिन्छ।
प्राइभेट टेलिभिजन जस्तो भएको छ है, यहाँबाट धेरैले हेर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, ब्याक टु ब्याक तपाईँले राइट now नै जुन बेला तपाईँले गर्नुहुन्छ त्यतिखेर नै तपाईँ फिडब्याक पाउनुहुन्छ, रमाइलो छ।
हजुर, रमाइलो छ अहिलेको एकदमै सोसियल मिडिया क्रेज।
फेसबुक कतिको चलाउनुहुन्छ तपाईँ?
फेसबुक चलाउँछु।
म्यासेज कस्तोहरू आउँछन् धेरै? हामी यस्तै कुराकानी गर्छौँ कार्यक्रममा स्पेसली।
मेसेज
कस्तो कस्तो कमेन्टहरू त अब राम्रै होला, अरूले देख्नु म्यासेजहरू त धेरै आउँछन् होला सुरेश लामालाई।
हजुर, अब मेसेज त आउँछ हजुर,
कस्तो खाले म्यासेजहरू धेरै आउँछ, प्राइभेट या पर्सनल या प्रोफेसनल म्यासेजहरू?
प्रोफेसनल मेसेज पनि आउँछ, पर्सनल मेसेजहरू पनि हुन्छ।
के भन्छन् तपाईँलाई पर्सनल म्यासेज भन्न मिल्छ?
फ्यानहरू हुन्छन्, अब कसैले भेट्न मन लाउँछन्, कसैले
विवाह भएको छ कि छैन सोध्छन् होला, विवाह भएको छ कि छैन, म्यारिड कि अनम्यारिड धेरै सोध्छन् होला,
होइन, प्रायः सबैलाई थाहा छ अनम्यारिड हो भनेर, त्यस्तो सोच्दैन।
सोध्नुहुन्न? कसैले न कसैले त सोध्नु भयो होला।
कोही कोही हुन्छ, एक दुई हुन्छ।
त्यो मध्ये एकजनालाई मात्र तपाईँले म्यारिड भनेर एन्सर गरिदिनुहोस्, भोलिपल्ट तपाईँसँग कुरा गर्दैन। बबिनाजी, यस्तो म्यासेजहरू झेल्नु भएको छ फेसबुकमा, सोसियल नेटवर्कमा? राम्रै हुनुहुन्छ, फेरि राम्रो सिङ्गर पनि हुनुहुन्छ, धेरै तपाईँलाई तपाईँको गीतको भन्दा रूपको तारिफ गर्नेहरू पनि धेरै छन् होला।
अभियसली यस्तो म्यासेज त अब आइहाल्छ होइन, तर म चाहिँ फेरि धेरै रेस्पोन्स पनि दिन्न प्रायः मान्छेहरूको कि, अनि चिनेको दिन्छु होइन, अब लिङ्कबाट अब उहाँहरू यही फिल्डमा हुनुभएको मान्छेहरूसँग कुरा गर्छु होइन, अनि चिनजान भएको आफ्नो साथीको फ्रेन्डहरूसँग होइन, त्यसरी।
मात्रै कुरा गर्नुहुन्छ,
अनि नचिनेकोलाई चाहिँ धेरै रेस्पोन्स चाहिँ म दिन्न क्या, त्यस्तो म्यासेजमा पनि।
नचिनेकोलाई चित्त दुखाउनुहुन्छ होला नि फ्यानहरू तपाईँलाई, तपाईँको गीत मन पराउनेहरू, तपाईँको स्वरलाई आभास दिनेहरू।
कसैले चाहिँ यस्तो भन्नुभएको हुन्छ, अब कोही त फेक हुन्छ है, कति नराम्रो नराम्रो म्यासेजहरू हुन्छ नि, अलिकति अब उशृङ्खल टाइपको म्यासेजहरू गर्ने मान्छे पनि हुन्छ नि, फेक आइडी चलाएर, अनि त्यस्तो मान्छेहरू पनि हुन्छ। अनि म यस्तो हेर्छु कसैको त नेम पनि अब साँच्चीको नेम पनि हुँदैन होइन, अनि त्यस्तो म्यासेजहरू त अब म खोलेर पनि हेर्दिनँ क्या, ओपन पनि गर्दिनँ म्यासेज त्यो चाहिँ।
राम्रो केटी म, राम्रो केटा म, यस्तो म्यासेजहरू।
अब कोही चाहिँ मलाई अब मलाई अब म गीत गाउँदैछु, मेरो अब मलाई मन पराउनुहुन्छ भने होइन, मेरो गीतलाई सुन्नुहुने अरूले कसैले चाहिँ मलाई पोजिटिभली मलाई प्लिज होइन रिक्वेस्ट गरिदिनुहोस्, मैले एड गरेको छु यस्तो गरिदिनुहोस् भन्नेहरूलाई चाहिँ गर्छु होइन त्यसरी।
जे होस् तपाईँको प्रोफेसनली तपाईँसँग कुराकानी गर्नु पऱ्यो, जो चाहिँ प्रोफेसनली नै लिङ्कअप हुनुभएको छ म्यासेज यानि कि फेसबुकमा तपाईँसँग लिङ्कअप हुनुहुन्छ, उहाँहरूले चाहिँ प्रोफेसनली कुरा गर्दैछ भने।
हजुर हजुर, एकदमै हजुर।
सुन्दा चाहिँ कतिको झेल्नु भएको छ फेसबुकमा डिस्टर्बेन्सहरू हुन्छ नि, म्यासेजहरू त्यस्तै आउने, अब ट्याग गरेको गरे हुने, कहिले त वाक्क दिक्क पिचै हुन्छ नि त्यो घटनाले
अहिले त ट्याग पनि हुन नसक्ने खालको बनाएको छ।
बनाइदिनु भएको छ। राइट, ट्याग चाहिँ हुँदैन, म्यासेजहरू त आउँछ नि धेरै नै,
म्यासेजहरू त आउँछ तर म्युजिकल खालको कुराकानी नै हुन्छ नि।
तपाईँको रूपको तारिफ गरेर कति प्रपोजलहरू आउँछन् होला, आउँदैन?
प्रपोज त्यस्तो प्रपोजल चाहिँ आएको छैन, तर
लकी हुनुहुन्छ, अनलकी हुनुहुन्छ या लकी हुनुहुन्छ, I don't know exactly.
म्यासेजहरू आउँछ, तर धेरै जस्तो मेरो पर्फर्मेन्सहरूको आउँछ। जब मैले नयाँ भिडियोहरू अपलोड गर्छु त्यसपछि चाहिँ धेरै आउँछ म्यासेजहरू।
Alright, so गीत सुनौँ। अब सबैजना यति ट्यालेन्टेड हुनुहुन्छ, तपाईँहरूको आफ्नै गीत सुनौँ है, आफ्नै अब टेलिभिजन लाइभमा छौँ यति बेला हामी, सुन्दैजीबाट स्टार्ट गरौँ आफ्नै गीत।
ओके, मैले फर्स्ट टाइम आधुनिक गीत गाएको, निलम रोजु राई दिदीको गीत सङ्गीत अनि शब्द पनि उहाँकै रहेको छ। यो गीत सुनाउन चाहन्छु, भर्खरै रिलिज भएको।
Sure.
आँखैमा आउँछौ तिमी, आँखैमा यो मनमा छौ कि तिमी, कता कता अँधेरीमा आयौ तिमी, कता कता सपनीमा आयौ तिमी, आँखैमा आउँछौ तिमी, आँखैमा। Thank you.
Wow, alright, amazing. Sureshji, एउटा गीत सुनौँ, तपाईँको आफ्नै गीत सुनौँ।
हुन्छ,
अब त्यो दिन रहेन नि त अर्को गीत गाउने, अब त आफ्नै गीत गाउने।
मेरो फर्स्ट गीत नै गाउन चाहन्छु। म हाँसेको हुन्छु सधैँ तिम्रो खुसीमा, म दुख्ने गर्छु सधैँ तिम्रो पीडामा। म हाँसेको हुन्छु सधैँ तिम्रो खुसीमा, म दुख्ने गर्छु सधैँ तिम्रो पीडामा।
नसोच टाढा मलाई, छु म तिम्रो साथमा, चल्ने गर्छु सधैँ म त तिम्रो सासमा, म रहन्छु तिमी भित्रै, नखोज भिडमा, म रहन्छु तिमी भित्रै, नखोज भिडमा, म हाँसेको हुन्छु सधैँ तिम्रो खुसीमा, म दुख्ने गर्छु सधैँ तिम्रो पीडामा।
राइट, गाउँदा गाउँदै बानी भइसक्यो, कसरी गाउने, कहाँबाट गाउने। ओके बबिनाजी, तपाईँको आवाजमा यो गीत सुनौँ।
मैले चाहिँ यो मेरो फर्स्ट गीत नै हो, मेरो पनि हो, मैले फर्स्ट रेकर्ड गरेको गीत। अनि यसको शब्द छ नाकीमा नाकी, अनि कम्पोज गर्नुभएको छ राजकुमार समाल सरले।
Okay, sure.
शान्तिले मात्र पुग्दैन, समृद्धि पनि हिँड्नु छ, बलले अब होइन, बुद्धि विवेकले भिड्नु छ, दिनु छ देशलाई नयाँ चिनारी, दिनु छ देशलाई नयाँ चिनारी। Thank you.
Alright, okay, मिठो मिठो गीत सुन्यो, यति मिठो आवाज छ तपाईँहरूको, गाउँदा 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 गाउँदै हुन्छ। अहिले सबैजना सिकेर आउनुभएको, तपाईँहरू सिक्दा सिक्दै पोख्त भइसक्नु भएको, त्यसलाई कसरी उतार्ने, कसरी व्यवहारमा ल्याउने तपाईँहरूलाई बेटर थाहा छ मलाई भन्दा पनि। अब तपाईँहरूको गीत त सुन्यो, तपाईँहरूले अर्को गीत पनि गाउनुहुन्छ मिठो मिठो, मैले उहाँको पनि सुनेको छु, तपाईँको पनि सुनेको छु, तपाईँको पनि सुनेको छु। एउटा गीत छ तपाईँले गाउनुभएको, सम्हालेर राख, मलाई मेरो फेभरेट ट्र्याक, त्यो सुनाउनु एक लाइन।
ओ ओके, यो मैले वुमन इन कन्सर्टमा जब म त्यहाँ पार्टिसिपेन्ट भएको थिएँ त्यतिखेर यो गीत निकै गाएको थिएँ र मलाई एकदमै हृदयदेखि नै यो गीत चाहिँ एकदमै मनपर्छ।
मलाई पनि एकदमै मेरो फेभरेट ट्र्याक हो, सुनौ तपाईँको आवाजमा।
ओके। सम्हालेर राख, सँगालेर राख, फेरि फुल्ने हो कि होइन जुवनको फुल, यसलाई राख, साँची साँची राख, चाहे झरोस् बिरानीमा निशानी भई फुल, सम्हालेर राख।
Alright, so एकदमै मिठो। सुरेशजी, तपाईँको आवाजमा पनि एउटा चाहोस् न, तपाईँलाई मनपर्ने एउटा गीत जुन तपाईँको होइन। ओके, सुनौ।
आँखामा निन्द छैन, मनमा चैन छैन, किन भयो के भयो मलाई केही थाहा छैन, कसैलाई सम्झिरहन्छु, एकान्तमा हराइरहन्छु, सायद मायामा फसेकी, सायद मायामा फसेकी म, सायद मायामा फसेकी, सायद मायामा फसेकी म।
Okay, I have no idea कसरी गाउनुहुन्छ, के गरेर गाउनुहुन्छ, जो सुन्दाखेरि मिठो लाग्छ। ओके बबिनाजी, तपाईँको आवाजमा एउटा।
ओके, म धेरै चाहिँ म अब पप सङहरू नै धेरै गाउने गर्छु। अनि मलाई एकदम मनपर्ने सिम गुरुङ पनि हो, उहाँको थोरै सम्हाली राखे मैले तिम्रा ती भावहरू, सधैँ सँगै बाँच्छु भनेर, अँगाली राखे सारा तिम्रा ती कसमहरू, तिमी मेरै प्रिय भनेर, हुर्याई उडा लग्यो मेरा ती सारा सपना, इन्द्रेणी रङ्ग छाउने मेरा ती सबै कल्पना, कति सम्झनाका मिठा पलहरू, कति साथ दिने तिम्रा वचनहरू, मैले विश्वासमा शङ्का गरिन, बरु हराइदिए सारा मेरो आफ्नो भावना तिम्रो मायामा, तिम्रो मायामा अङ्गालोमा।
ओके, सुन्नु। Wow, right. So एकदम मिठो मिठो गीतहरू गाउनुभयो। आफ्नै गीत राम्रो गाउनुहुन्छ कि अर्का गीत राम्रो गाउनुहुन्छ? म त छुट्याउन सक्दिनँ। सुन्दाजी, के लाग्छ, अर्का गीत गाउँदाखेरि चाहिँ मैले पर्फेक्ट यो गीतलाई न्याय दिएँ जस्तो लाग्छ कि आफ्नै गीत गुनगुनाइरहँदाखेरि चाहिँ मैले जति छ मैले मेरो गीतलाई चाहिँ 100 दिएको छु जस्तो हुन्छ? के लाग्छ त्यो चाहिँ? कहिलेकाहीँ खेल्छ मनमा त खेल्छ होला यस्तो कुराहरू। मेरो मनमा खुब खेल्छ कि कसले आफ्नो ओरिजिनालिटी धेरै देखाउँछ कि अरूको गीत चाहिँ राम्रोसित गाउँछ भनेर।
कुनै कुनै चाहिँ आफ्नै गीत पनि आफूलाई त्यो चित्त बुझिरहेको हुँदैन, तर अरूको गीत गाउँदाखेरि चाहिँ अब आफूले जस्तो तरिकाले गाउँदा पनि हुन्छ। सो अरूको गीत गाउँदा अलिक चित्त बुझ्छ।
हजुर, चित्त बुझ्छ। सुरेशजी, तपाईँलाई के लाग्छ, आफ्नै गीत गाउँदाखेरि चाहिँ मैले न्याय दिएँ जस्तो लाग्छ कि अरूको गीतमा चाहिँ होइन मैले जति गर्नुपर्ने थियो त्यति गरेको छु?
आफ्नो आफ्नो गीत आफ्नो फिलले हुन्छ होइन, अरूको गीतमा उस सिङ्गरको फिललाई हामीले चोर्न खोज्छौँ क्या।
त्यो फिल भनेको कस्तो एक्चुली भनेको शब्दको अर्थलाई बुझेर चाहिँ त्यसलाई स्वरमा ढाल्नु पर्यो।
अनि फिल भनेको हजुर त्यो फिल गरेर आफूले गाउनुपर्छ त्यो चाहिँ।
धेरै गाह्रो छ है गीत गाउन, not a joke.
हजुर।
Yeah, it's not a joke. Job त्यो स्टुडियोभित्र छिरिसकेपछि थाहा हुँदो रहेछ।
That's not a joke, exactly. Alright है। ओके, फर्स्ट टाइम त स्टुडियो छिर्दाखेरिको एक्सपिरियन्स कस्तो थियो बबिनाजीको? सबैलाई सोध्छु म।
ओके।
मेरो त मैले फर्स्ट टाइम चाहिँ
जब जानुभयो, ओके रेडी, तपाईँले पहिला त ट्राई गर्नुभयो त्यो गीत त कम्पोजरसँग बसेर एरेन्ज सुन्नुभयो होला, कहाँ बिट कहाँ पक्र्ने भनेर।
एकदमै ट्राई त्यो त त्यो यस्तो फर्स्टली भन्नुपर्दा त होइन, एरेन्ज हुन्छ गीतको एरेन्ज, यो पार्ट भन्ने थाहा हुँदैन क्या स्टार्टिङमा होइन, मलाई चाहिँ थाहा थिएन है।
जब हेडफोन लगाएर स्टुडियो, ओके टेक।
अनि जब अब स्टार्टिङ त हाम्रो ल मेरो सोलो सङ भनेर त सुरु गरेँ होइन, त्योभन्दा अगाडि त होइन कोरस गाएर, जिङ्गल गाएर, हमिङ गाएर अनि बिस्तारै त्यस्तो गर्दा पनि फर्स्टमा मैले एउटा जिङ्गल गाएको थिएँ कि अहिले मलाई यादै छैन, एउटा साथीसँग अनि गाएको थिएँ। एकदम म त स्टुडियोभित्र अहिले पनि म नर्भस भइरहेको छु कि किनभने मेरो फर्स्ट टाइम थियो एकदमै।
Alright.
त्यही भएर टिभीमा टेलिभिजनमा चाहिँ। अनि त्यतिखेर स्टुडियोभित्र ठ्याक्क छिरेपछि गाउनुपर्ने कुरा मलाई एकछिन बाहिर सिकाउनु भएको थियो, त्यो नै मलाई थाहा भएन क्या, भनेपछि कस्तो भयो होला होइन एकदमै।
Alright, भनेपछि जो त्यो दिनै त्यो प्रोजेक्ट सकाउनु भयो, जुन गीतको सकाउनु भयो।
सक्यो त्यो, अलिकति एक लाइन दुई लाइनको थियो कि त्यो, अनि गरेको थिएँ।
Alright. जब गीत तपाईँको आफ्नै ओरिजिनल गीत रेकर्ड गर्दाखेरिको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो?
ओरिजिनल गीत रेकर्ड गर्दाखेरि चाहिँ अलिअलि गाउने पनि अलिअलि सुरु गरेको थिएँ होइन म। अनि सुरु गर्दाखेरि कस्तो भयो भने कहिले गाएर चाहिँ मैले गाएको गीत सुन्ने भएको थियो कि मलाई चाहिँ, मैले चाहिँ त्यो गीत गाएर मैले कस्तो हुन्छ मेरो भोकल मलाई थाहा छैन होइन, मैले सोलो मेरो एउटा गीत निकाल्दाखेरि त्यो कहिले सुन्न पाए नि हुन्थ्यो जस्तो लाग्थ्यो कि। अनि सुरुमा भएको डेट लिएको टाइम लिएको चाहिँ नमिलेर फेरि त्यतिखेर भइसक्यो, अब भोलि सुनिसक्थेँ म अर्को दिन जस्तो लाग्ने क्या मलाई। अनि नेक्स्ट Time गर्दाखेरि चाहिँ अनि त्यो पछाडि चाहिँ यस्तो रहेछ भन्ने हुन्छ नि, भयो।
Alright. Alright, so Sureshji, first time स्टुडियोमा तपाईँले लाइभ सो त धेरै गर्नुभयो होला, स्टेज प्रोग्रामहरू पनि धेरैलाई नचाउनु भयो होला, धेरैजनालाई उफार्नु भयो होला, कतिलाई रोमान्टिक बनाउनु भयो होला, कतिलाई स्याड बनाउनु भयो होला गीत अनुसार, गीतको भाव अनुसार, तपाईँलाई फिल अनुसार।
हजुर।
तर जब स्टुडियोमा जब गीत रेडी भयो, सबै कुरा फिक्स भए पछाडि जब हेडफोन लगाउनु भयो, गीत रेडी, ओके ल जानुहोस् भन्दाखेरि त्यो एक्सपिरियन्स कस्तो थियो, त्यो फिलिङ्स कस्तो थियो?
एक्चुली म खासै त्यस्तो नर्भस चाहिँ हुँदिनँ काहीँ पनि होइन। अब किनकि नेपाली तारामा धेरै नर्भस भएँ म होइन, धेरै गीत बिगारेँ।
तपाईँलाई त्यो एक्सपिरियन्स धेरै भएर होला ठुल्ठुलो प्रोग्राममा। त्यो गयो, त्यसमै सक्यो नर्भसनेस जति थियो त्यो सबै त्यतिखेर नै सक्यो
अनि त्यसपछि मैले नर्भसनेस नै मेरो हट्दै गयो। नेपाली ताराले जे होस् धेरै सपोर्ट गर्यो यसमा।
जति तपाईँको
अनि जुन अब मैले स्टुडियोमा फर्स्ट टाइम गाउँदा पनि म त्यति नर्भस भएन, किनकि स्टुडियोमा त अब हामीले रिटेक गरेर होइन, रिटेक गरेर पनि गाउन सकिन्छ।
कोही हुँदैन बरु त्यहाँ, होइन? एक्ज्याक्टली,
सङ्गीतकार हुनुहुन्छ होइन, उहाँले सिकाउनुहुन्छ र लाइभ गाउँदा मजाले गाउन पाइन्छ, त्यस्तो नर्भसनेस हुँदैन जस्तो लाग्छ मलाई, हुनु पर्दैन पनि जस्तो लाग्छ।
4-5 टेक लिन पनि पाइयो कति चाहियो। तर लाइभ प्रोग्राममा तपाईँको एउटा कम्पिटिसनमा अगाडि जज हुन्छ, त्यसमाथि लाखौँले हेरिरहेको हुन्छ। अलराइट, भनेपछि त्यो नर्भसनेस जति पनि थियो तपाईँको नेपाल ताराले हुत्याइदियो, तपाईँबाट छुट्याइदियो, त्यसले गर्दाखेरि पनि तपाईँलाई कम भयो।
हजुर हजुर हजुर।
सुन्दाजी, तपाईँको एक्सपिरियन्स कस्तो थियो त्यो जब स्टुडियोमा फर्स्ट सङ रेकर्ड गर्दाखेरिको?
फर्स्ट सङ चाहिँ मेरो लिम्बू सङ भएको थियो। मेरो जर्नी स्टार्ट नै लिम्बू गीतबाट भएको थियो।
लिम्बू गीतबाट याद छ तपाईँलाई त्यो गीत?
ओके, थाहा छ।
सुनौँ न एक लाइन, मजा आउँछ मलाई यस्तो गीतहरू सुन्नलाई।
ओके, म त्यतिखेर क्लास 9मा पढ्थेँ, तर त्यस्तो त्यो म्युजिकै गर्छु भन्ने चाहिँ मलाई थाहा थिएन।
किराँती पनि लिम्बू हो होइन?
किराँती भनेको के एउटा राई लिम्बू, म राई, चामलिङ राई।
राई लिम्बू। तपाईँ चाहिँ राई पढ्नुभयो, राई गीतहरू पनि हुन्छ आफ्नै?
राई गीत हुन्छ आफ्नै, हाम्रो त।
तपाईँलाई तमाङ गीत आउँछ?
तमाङ गीत आउँदैन मलाई, सेलो चाहिँ आउँछ, सेलो नेपाली भाषामा हल्का सेलो बिटमा।
सुरेशजीलाई आउँदैन है? तपाईँलाई आफ्नै सेलो, सेलो भनेको चाहिँ नेपाली भाषामा सेलो, सेलो बिट। अलराइट, लुइम्बु गीत सुन्छ, त्यसपछि त्यो गीत पनि सुन्छ।
ओके ओके। एक साइदिङ खम्बे लप्पे खेयो आधा जिङ मुन्दम हावे खेयो सिकुम दिङ निवा पिराङे ओ केदा जिङ मुन्दम चेताङे ओ के सिकुम निवा पिराङे ओ।
अलराइट, सो अब म्युजिक मात्रै बुझ्यो, ओभर बुझिनँ है। सो तपाईँको सेलो गीत सुनिहालौँ।
मेरोमा चाहिँ वर्ड बुझ्नुहुन्छ हजुर।
मजाले बुझ्छु म।
म चाहिँ प्रशान्त तामाङको फर्स्ट एल्बमको गीत अरे क्या नाम अलिकति राख्छु।
त्यो सेलो गीतमा पर्छ त्यो।
हजुर, सेलो गीत।
अलराइट, थाहा थिएन मलाई। ओके, ल सुनौँ।
भोमो खसम माफुपेनु एङ्गाला सानु छेउगिक्सिन थन्ची तम्पानो अरे क्या नम मन यो हुरुकै जाने भो सकिन कान्छीलाई फकाउनै गाह्रो भो कान्छीलाई कान्छीलाई फकाउनै गाह्रो भो अरे क्या नम क्या नम।
अलराइट, सो एकदम मिठो गीत। बबिनाजी सुनाउनु, राई भाषाकै त थाहा छैन होला तपाईँलाई?
यो राई भाषाकै गीत चाहिँ थाहा छैन होइन। अनि
सुरेशजीले मलाई सबै बुझ्नुहुन्छ भनेर भन्नुभयो, ल त भनेर पुरा रेडी भएर बसेको, अगाडिको केही पनि बुझेन।
अब यस्तो लिरिक्स जस्तै
उहाँ अलिक तमाङ छ अलिकति।
अगाडिको तमाङै हो है त्यो। ओके
मैले चाहिँ अहिले आफूले गर्न लागिरहेको छु है। अलिकति राईको हाम्रो गीतको थिमले चाहिँ भन्छ होइन, अब हाम्रो किराँतीहरूकै परिवेशलाई, किराँतीहरूकै कुरालाई चाहिँ समेटेको छ होइन। अनि यसलाई अलिकति वेस्टर्न टाइपले गराएको छ है।
ओके, ल सुनौँ।
गीत चाहिँ फेरि राईकै हो तर ल्याङ्ग्वेज होइन, नेपालीमै छ।
ओके
हजुर। यसको पनि लिरिक्स चाहिँ नाखिमा नाखी अनि भीमसेना राई भन्ने सरले गर्नुभएको छ। छोरी हुँ म येलम्बरकी छोरी, किराँत मेरो पहिचान। छोरी हुँ म येलम्बरकी छोरी, किराँत मेरो पहिचान। मेरो चिनारी, मेरो चिनारी। Thank you.
Okay, ल सबै आफ्नै जुन उसबाट बिलोङ्स गर्नुहुन्छ त्यो गीतहरू पनि सुन्यौँ हामीले। अलिकति म्युजिककै कुरा गरौँ सुनिताजी। भनिन्छ नेपाली फिल्ममा, म्युजिक फिल्ममा विशेष गरी म्युजिक अथवा मिडिया जेसुकै होस्, मुभी यम यम यम, यो ग्ल्यामरस फिल्डमा चाहिँ फिमेलहरूको लागि चाहिँ अलिकति गाह्रो छ सस्टेन गर्नको लागि। अलिकति मान्छेहरूले नराम्रो दृष्टिले हेर्छ, जति पनि इस्टाब्लिस भइसकेका सङ्गीतकार अथवा गीतकारहरूले पनि नराम्रो दृष्टिकोणले हेर्छ भनिन्छ। त्यस्तो भोग्नु भएको छ तपाईँले आफ्नो लाइफमा अथवा कसैले भोगेर तपाईँलाई सेयर गर्नुभएको छ यी कुराहरू?
मैले आफै त भोगेको छैन, किनभने मैले सुन्नु चाहिँ सुनेको थिएँ मजाले नै। जस्तै मैले चिनेकै दिदीहरू हुनुहुन्छ, उहाँहरूले त्यस्तो सानो सानो त्यस्तो भोग्नु भएको छ अरे, तर मैले चाहिँ अब आफैले चाहिँ भोगेको छैन। सो त
यो सुनिरहँदाखेरि यदि यो कुराहरू तपाईँको घर परिवारमा पुग्यो, फ्यामिलीले थाहा पाउनु भयो भने त स्ट्रिक होला घरमा फेरि।
हजुर
यस्तो कुराहरू निकाल्नु भएको छ भन्नुहुन्छ तपाईँलाई?
होइन, सुन्नु भएको छ, तर उहाँहरूले चाहिँ आफूमा डिपेन्ड हुन्छ त्यो कुरा चाहिँ भनेर भन्नुहुन्छ। सो उहाँहरूले चाहिँ सम्झाइराख्नुहुन्छ।
तिमी राम्रो छौ छोरी, तर तिम्रो फिल्डका मान्छेहरू कोही कोही गलत छन्, बचेर हिँड्नु, यही भन्नुहुन्छ।
हजुर, या अलवेज बी डिसिप्लिन्ड।
डेफिनेटली। अलराइट, सो सुरेशजी, तपाईँले सुन्नुभएको छ यस्ता कुराहरू? केटालाई खासै गाह्रो छैन, केटीहरूलाई चाहिँ बिचमा यस्तो कुराहरू हामीले सुन्ने गरेका छौँ, यस्तो भयो अरे उस्तो भयो अरे, यसरी उनीहरूलाई चाहिँ गीत दिने, गीत मार्फत केही माग्ने, यस्तो कुराहरू बिचमा सुन्यो। तपाईँले सुन्नुभएको छ यस्तो कुरा अथवा साथीभाइले तपाईँसँग सेयर गर्नुभएको छ?
हजुर, सुनेको छु त्यो।
सुन्नुभएको छ।
हजुर
आफैलाई त तपाईँलाई त पर्दैन, कसैले आफ्नै साथी फिमेल सिङ्गरहरूले सुनाउनु भएको?
हजुर।
कस्तो लाग्छ यो सुनिरहँदाखेरि चाहिँ जुन फिल्डमा म छु त्यो फिल्ड साँच्चीकै लायक छ म हुनको लागि भनेर?
अब यस्तो हुन्छ, मान्छेको सबैको ह्याबिट आफ्नो हुन्छ होइन, तर मलाई जहाँसम्म लाग्छ कलाकार एउटा कलाकारमा हुनुपर्ने जुन हुन्छ गुण त्यो चाहिँ त्यसमा पर्दैन होइन। एउटा त्यो राम्रो होइन म भन्छु। अब मान्छेको आफ्नो ह्याबिट हुन्छ होइन। ठुल्ठुलो सङ्गीतकार अब ठुल्ठुलो लिरिसिस्टहरूको पनि आफ्नो हेबिट हुन्छ, कसैको कोही राम्रो पनि हुन्छन् होइन, कसैको अब अलिकति नराम्रो दृष्टि पनि हुन्छन्। विशेष गरी अब गायिकाहरूलाई नराम्रो दृष्टिले हेर्ने, अब उसले गीत दिए बापत होइन त्यसको फाइदा उठाउन खोज्ने किसिमको पनि हुन्छन्। तर म के भन्न चाहन्छु भने यस्तो किसिमको प्रवृत्ति लिएर चाहिँ साङ्गीतिक क्षेत्रलाई चाहिँ अब आघातमा पुर्याउनुहोस्।
डेफिनेटली सङ्गीत भनेको पूजा हो, आराधना हो भन्छन्, तर भगवान्सँग कसरी के दृष्टिकोणले अगाडि बढिरहेका छन् भन्ने कुरा। पूजा के अरे बबिनाजी, सेम क्वेसन तपाईँलाई पनि भोग्नु भएको छ?
एकदम भोग्नु भएको छ भन्दा पनि भोगे त छैन होइन अहिलेसम्म, तर मान्छेको एउटा सोचाइ चाहिँ कस्तो छ भने यो फिल्डलाई नै नेगेटिभ सोचिदिने होइन। एउटा त हामीले खुलेर अहिले हेर्दाखेरि हामी अहिले
डेफिनेटली तपाईँले एकदम राम्रो पोइन्ट, यो फिल्डमा छ भन्ने बित्तिकै बिग्रेको होला, या त कहाँ कहाँ जान्छ प्रोग्राममा होइन, यस्तो कुराहरू सोध्छ नि।
त्यो बिग्रेको एकदमै हो त्यो। त्यसरी एउटा केटी मान्छेलाई होइन घरमा टाइममा नआउँदा होइन, टाइममा नआउँदादेखि अनि मलाई चाहिँ यस्तो लाग्छ कि फिल्ड राम्रो नराम्रो होइन, यहाँको फिल्डमा रहेको मान्छेहरू कोही नराम्रो पनि होला होइन, सबै कुरा सबै मान्छे राम्रो छ भन्नु पनि थाहा छैन होइन, हुँदैन। र फिल्ड चाहिँ मलाई राम्रो यो नराम्रो हो भन्ने लाग्दैन होइन, उनीहरूले पनि बुझ्नुपर्छ कि मेरो चाहिँ फ्यामिलीमा अब एक किसिमले सबैले बुझ्नु भएको छ होइन, म त भर्खर लागेको हो, अब केही गरिरहेको, अब पढिरहेको होइन, म्युजिकलाई पनि गर्छु भन्दाखेरि सपोर्ट गरेर फुल्ली सपोर्टले ल गर्न त तैँले गर्छस् भने होइन। तर अहिले पनि भन्नुहुन्छ क्या लङ टर्मसम्म होइन कसरी बस्ने, के गरेर भोलि गीत गाएर हुन्छ कि होइन, गीत मात्रै गाएर के गर्ने होइन, कहाँसम्म छ अब हुन्छ नि नेपालमा कतिसम्म गर्न सकिन्छ, सस्टेन हुन्छ कि हुँदैन, त्यो मात्रै एउटा कुराको डर होइन।
सस्टेन हुन्छ कि हुँदैन यो फिल्डबाट भन्ने कुरो।
अब त्यसमा चाहिँ म जहिले भन्छु होइन, म आफूले गर्ने हो, डिपेन्ड त आफूमा भर पर्ने हो नि। यदि मैले राम्रो गरेँ भने म यो फिल्डमा टिक्न सक्छु होइन, यदि ममा भर पर्छ होइन, मैले राम्रो गर्न सकिनँ भने त अब भइहाल्यो। त्यो फेरि फ्यामिलीले चाहिँ यस्तो हो, अब तैँले गर ए जेसुकै गर भनेर छोडेको पनि होइन होइन, त्यो त त्यसरी चाहिँ हो।
एक्ज्याक्टली।
तर एकदम फिल्डलाई चाहिँ गलत नै भन्छ क्या यहाँ मान्छेहरूले, कोही कोही हुन्छ सपोर्ट गर्ने मान्छे, मैले त्यस्तो मान्छे पनि भेटेको छु कि सिङ्गर भन्दाखेरि होइन के पाउँछ सिङ्गर भएर होइन, त्यसरी क्या अब एक्कासी त्यस्तो भन्ने मान्छे पनि पाएको छ क्या।
एक्ज्याक्टली। Definitely right. विभिन्न कारणहरू होला त्यसको पनि, सायद भन्छ नि हावा नचली पात हल्लिन भन्छन्, सायद केही कारणले त यो फिल्ड बदनाम भइरहेको छ र त्यो बदनाम गर्नेहरूलाई डेफिनेटली फिल्टर गरिदिनुपर्छ यो फिल्डबाट भन्ने हुन्छ।
होला हो एकदमै एकदमै एकदमै।
सुन्दा चाहिँ अहिलेको तपाईँहरूको एज भनेको, उमेर भनेको चाहिँ भविष्य कोर्ने उमेर हो। अब तपाईँले अहिले जुन बाटोबाट भविष्य लानुहुन्छ तपाईँको भविष्य त्यो नै हुन्छ। विशेष गरी यो उमेरका भाइ बहिनीहरू, साथीभाइहरूलाई बुबा आमाले चाहिँ छोराछोरीहरूलाई चाहिँ डक्टर बन, इन्जिनियर बन, पढ राम्रोसित, स्टडीमा फोकस हो, तेरो स्टडी बाहेक अन्त नहोस् भनेर फ्यामिलीबाट प्रेसरहरू आउँछ।
हजुर हजुर,
तपाईँ सिङ्गिङमा हुनुहुन्छ, फ्यामिली त ह्याप्पी हुनुहुन्छ नि यो फिल्डबाट?
फ्यामिली ह्याप्पी नै हुनुहुन्छ। म त पहिले सानोमा
त कहिले भन्नुभयो कि भएन उहाँहरूले यो फिल्ड छोड्दै त डक्टर बन, इन्जिनियर बन, यो फिल्ड ठिक छैन, बरु पढ, पढाइमा फोकस होस् भनेर त धेरैचोटि तपाईँलाई भन्नुभयो होला।
त्यस्तो गर्नु भएको छैन अहिलेसम्म चाहिँ, सपोर्ट गर्नु भएको छ, तर पढाइलाई चाहिँ नछोड्ने, पढाइ र म्युजिकलाई या
कन्टिन्युटी छ तपाईँको पढाइमा? यो म्युजिक फिल्डले अलिकति पनि तपाईँको पढाइलाई चाहिँ हानि पुऱ्याएको छैन?
हानि पुर्याएको छैन, झन् अझै
जति पर्सेन्टेज थियो पहिला त्यो बरकरार छ नि, केही फरक छैन?
केही फरक छैन।
सुरेशजी, तपाईँको पढाइलाई के ह्याम्पर गर्यो? तपाईँ नेपाल तारा हुँदाखेरि त धेरै टाइम तपाईँले त्यहाँ दिनु पऱ्यो, किनकि त्यो भनेको एउटा कम्पिटिसन थियो, त्यहाँ तपाईँले अरूसँग लड्नु पर्थ्यो म्युजिकको माध्यमबाट। के पढाइलाई ह्याम्पर भयो?
हजुर भयो।
के रोकियो पढाइ, कि कन्टिन्यू गर्दै हुनुहुन्छ, अलिकति ग्याप भयो, के भयो?
मेरो सेकेन्ड इयर र थर्ड इयर चाहिँ मेरो अहिले रोकियो।
रोक्यो नि। अब त्यसलाई कन्टिन्युटी गर्दै हुनुहुन्छ कि रोकि नै राख्नु भएको छ म्युजिक फिल्डलाई?
हजुर अहिले रोकि नै रहेको छ, गर्ने विचारमा चाहिँ छु किनकि क्याम्पस ट्रान्सफर भयो।
अब त्यो गर्दाखेरि तपाईँको फेरि ब्याचलर फर्स्टदेखि स्टार्ट गर्नुपर्छ कि ब्याचलर सेकेन्डदेखि नै कन्टिन्यू गर्दा हुन्छ, के छ त्यो चाहिँ?
होइन, त्यो इक्जाम दिए हुन्छ।
शैक्षिक प्रोग्राम चला जस्तो क्वेसन सोधिरहेको छु मैले होइन, तर तपाईँलाई आइडिया छ कि भनेर इक्जाम दिँदा चाहिँ हुन्छ होइन?
फर्स्ट हजुर हुन्छ, फर्स्ट इयरको बेलामा फर्स्ट इयरको दिने, सेकेन्डको बेलामा सेकेन्ड।
ओके, ल डेफिनेटली कन्टिन्युटी चाहिँ गर्नुहुन्छ।
हजुर म गर्छु।
घरबाट गाली खानु भयो कि भएन? पढाइ छोडेर यहाँ लागेको छस्, न त नेपाल तारा जितिस् भन्छ कि भन्दैन?
छैन
रमाइलो साथीहरूले गर्ने क्वेसनहरू कतिले गर्नुहुन्छ होला, यस्तै क्वेसनहरू एकदम नर्मल क्वेसनहरू गर्छौँ हामी, कहिलेकाहीँ त भन्नु होला नि, भन्नु भएन।
त्यस्तो भन्दैन, त्यस्तो कहिले पनि भन्नु भएन।
जति गरिस् ठिक छ, तर पढाइ कन्टिन्युटी नगर्दाखेरि त चित्त दुखाउनु भयो होला तपाईँबाट परिवारले, त्यो पनि गर्नु भएन।
त्यस्तो चित्त केही पनि मलाई मैले जे गरे पनि खुसी मान्नुहुन्छ जस परिवार सबैजनाले।
स्मार्ट, राम्रो फ्यामिली, स्मार्ट फ्यामिली, जे होस् सपोर्ट छ, त्यही भएर त तपाईँले प्रगति गर्दै हुनुहुन्छ, यति मिठो गाउनुहुन्छ।
मैले जे सब हजुर
बबिनाजी, आयो तपाईँको पढाइमा ह्याम्पर कहिले?
हजुर छैन, म्युजिकले त कतैबाट पनि छैन होइन, मैले ब्याचलर्स गरेँ अहिले, अब कन्टिन्यू पनि हजुर गरिरहेको छु।
ब्याचलर सकाइसक्नु भयो?
अनि त्यस्तो म्युजिक मेरो फिनिस्ड हो हजुर हजुर।
रनिङ कि फिनिस? कम्प्लिटेड? फिनिस नै।
अनि हजुर मास्टर चाहिँ त्यही त अब गर्छु होइन, गर्न चाहिँ, तर मैले
राइट, सो मास्टरको प्लानिङ छ कि छैन? तर 3 वर्ष अगाडि तपाईँ 3 वर्ष भयो म्युजिकमा लाग्नु भएको, 3 वर्ष अगाडि जति पर्सेन्टेज थियो त्यो स्टिल त्यतिमै छ?
हजुर हजुर। मैले यस्तो हो, मेरो ठिकै एभरेजमा गइरहेछ कि पहिल्यैदेखि होइन।
पहिला धेरै पनि थिएन, अहिले पनि धेरै छैन, थोरै पनि छैन।
धेरै छैन, ठिक्क होइन हुन्छ नि। अनि एकदमै पहिला चाहिँ मलाई एकदम इन्ट्रेस्ट चाहिँ यस्तै आरजे भिजे होइन, एकदमै बन्न मन थियो होइन।
आउनुहोस् न यहाँ, म त्यहाँ बसेर इन्टरभ्यू दिन्छु।
होइन बच्चा बेलामा चाहिँ भनौँ न। अनि मैले ट्राई पनि गरेको थिएँ काठमाडौँ आएपछि, अनि यस्तो ट्राई गर्दा अब रिपोर्टिङहरू त्यस्तो सामान्य यसो बेसिक सिकेर त्यस्तो गरेँ।
जर्नलिजममा धेरै जर्नलिस्ट बन्ने ठुलो इच्छा थियो, जर्नलिजम पढ्नु पनि भएको थियो, सिक्नु भएको थियो, क्लास लिनु भएको थियो।
अँ अँ ए अँ एकदमै थियो हजुर, क्लासहरू गराएको थिएँ अनि एकदम इन्ट्रेस्ट थियो। अनि पछि मैले चाहिँ फेरि यहाँ आएँ है, म्युजिकमा पनि मेरो इन्ट्रेस्ट। अनि एउटा त अब रोज्नु त दुइटै रोजे नै हुन्छ, त्यही पनि एउटामा फोकस चाहिँ म केमा जाने भन्दा सिङ्गरै हुन्छु भन्ने टाइपले गएँ यता।
दिमागलाई धेरै ठाउँमा बाँड्नुभन्दा एउटामा धेरै दिनु ठिक सोच्नु भयो।
अँ एक ठाउँमै त्यसरी गएँ है। अनि मेरो पढाइमा त भएन, अब चाहिँ यो वर्ष चाहिँ फेरि म स्टिल बसिरहेको छु।
ओके, अलराइट।
हजुर हजुर।
जस पढाइमा ह्याम्पर छैन, फ्यामिलीबाट कुनै प्रेसर छैन तपाईँलाई म्युजिकमा लागेर पढाइ बिगाडिस् अथवा फ्युचर बिगाडिस् भनेर?
छैन त्यस्तो, एकदमै छैन। यदि
छोरीलाई फ्युचरसम्म पछिसम्म बुढेसकालसम्म सिङ्गरको रूपमा देख्नलाई तयार हुनुहुन्छ उहाँ मेन्टल्ली?
एकदमै एकदमै झन् टिभीमा आओस्, हेर्न पाऊँ गीत गाएको भन्ने त्यस्तो टाइपको।
अलराइट। सो तपाईँहरूको चिनजान भएको चाहिँ कति भयो तिनजनाको?
उहाँसँग चिनजान आज मात्रै भयो।
अँ अँ मेरो पनि आजै हो।
आजै भेट्नु भएको हो? किनकि आजको यो ग्रुप कोअर्डिनेट उहाँले गरिराख्नु भएको थियो, तिनजना आउनु भएको छ।
अँ गर्नुभएको छ। सुनिता र मेरो त अब भएको पहिल्यै भएको।
पहिलेदेखि
कति कति भयो? सम्बोधन के गर्नुहुन्छ, तिमी, तपाईँ?
उहाँलाई म तपाईँ भन्छु।
म चाहिँ तिमी भन्छु।
अलराइट, उहाँ अलि एजेड हुनुहुन्छ, उमेर खुल्दैछ।
हजुर हजुर हजुर।
उहाँसँग चाहिँ आज भर्खरै भेट भयो, पहिला भेट भएको थिएन।
हजुर, छैन।
जो चिनजान चाहिँ थियो, उहाँ सुनिताजी गाउनुहुन्छ मिठो, सुरेशजी गाउनुहुन्छ भने एकअर्काप्रति परिचित हुनुहुन्थ्यो।
अँ अँ
उहाँलाई मैले रियालिटी सोबाटै चिनेको थिएँ।
नेपाल ताराबाट कि चितवन आइडलबाट?
नेपाली तारा।
नेपाल ताराबाट।
त्यसपछि दाइले त चिन्नु भएको थिएन।
उहाँले चिन्नु भएको थियो सुनिताजीलाई?
अघि भर्खरै सर्च गरेर हिँड्नुभयो अरे
उहाँको कुरा सुन्थेँ।
चिन्नु भएको थियो।
फेसबुकमा।
जस आजबाट अब
होइन, उहाँको कुराहरू सुन्थेँ।
अरूले कुरा गर्नुहुन्थ्यो।
प्रेम गीत कभर, मेरो प्रेम गीत कभर हेर्नुभयो होला।
प्रेमगीत हेर्नुभयो। सो बबिनाजी र सुरेशजी, तपाईँहरू पनि फर्स्ट टाइम आज?
अँ मैले त नेपाली, हजुर, नेपाली तारामै देखाएको उसलाई होइन, गीतहरू हेर्थेँ, तर उसको बारेमा यताउता सुन्थेँ मैले, सुन्नु त सुनिरहेको। उसले चाहिँ मलाई फेसबुकमा देखायो अरे, अघि भनिरहेको थियो, हेरिरहेको थियो अरे सर्च गरेर।
फेसबुकमा देख्नु भएको थियो? फेसबुकमा कसरी देख्नु भएको थियो त्यो चाहिँ?
ए उहाँलाई मैले
ए अघि नै आज यो सब यो रेडी भइसके पछाडि चाहिँ तपाईँहरू दुईजनाको बारेमा जान्न खोज्नु भएको थियो हो सुरेशजी?
औ
हजुर, मैले सरको प्रोफाइल हेरेको।
हजुर।
तर उहाँ इनोसेन्ट हुनुहुँदो रहेछ एकदमै। सोच हो क्या तपाईँ, जे छ प्र्याक्टिकल्ली त्यो हुन्छ नि मान्छेहरू, जे छ त्यही भनिराख्नु भएको छ। त्यस पछाडि उहाँहरूलाई सर्च गर्नुभयो, आज मसँग इन्टरभ्यू दिने यी हुनुहुन्छ भनेर सर्च गर्नुभयो।
हजुर हजुर,
आज
के चाहिँ फाइदा भयो त्यहाँबाट सोध्न मन लाग्यो।
होइन, एक त मलाई चिनिनु, उहाँहरूलाई फर्स्ट टाइम देखिनु, अब फोटोमा हेरेपछि चिनिन्छ नि त।
ओके, के गीत सुन्छौँ हामी यति बेला? तपाईँहरूको आफ्नै सुनाउनुहुन्छ कि अरूको सुनाउनुहुन्छ? तपाईँलाई जे मन लाग्छ एबिसीबाट तपाईँको आवाजमा।
यताबाट स्टार्ट गर्ने।
ओके, ल बबिनाजीबाट सुरुवात गरौँ। मैले उहाँलाई मात्र गराएँ फर्स्टदेखि नै, बबिनाजीबाट।
मेरो आफ्नै सुनाउँछु है, आफ्नै सुनाउँछु। यो गीत चाहिँ मेरो सन्दीप राई भन्ने साथीको कम्पोज लिरिक्स हो। हल्का थोरै सुनाउँछु है, अपकमिङ मेरो पछाडि गर्दैछु यो गीत। टाढा भएर के भो माया गाढै छ, नदेखे तिमीलाई के भो याद सधैँ छ। टाढा भएर के भो माया गाढै छ, नदेखे तिमीलाई के भो याद सधैँ छ। मैले जस्तै तिमीले पनि मलाई याद गर्छौ होला, याद आई सुनसान देख्दा तिमी एक्लै पर्छौ होला। मेरो पनि हालत तिम्रो जस्तै छ, टाढा भए नि तिमीलाई माया उस्तै छ। याद आउँछ, याद आउँछ, याद आउँछ।
अलराइट, एकदमै मिठो गीत। सुरेशजी तपाईँको आवाजमा सुनाउँ।
सा नि सा प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग ए न। उजितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। उजितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दी बस्न दिलमा, हिजो निम्ता दी बस्न दिलमा, आज काडे तरले बारेर गई। उजितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई।
Alright, stop नगर्नुहोस् भन्न मन थियो, टाइम छैन हामीसँग, नत्र म स्योर भन्थेँ। सुनिताजी, तपाईँको आवाजमा सुनिहाल्नु, बबिनाजी र सुरेशले सुनिहाल्नु भयो।
ओके, फाइनल म चाहिँ अपकमिङ मुभी जालो मैले गाइसकेको गीत बाउबाजेको पालाको यो गीत म सुनाउन चाहन्छु।
Okay,
मोहित मुनाल जी र मैले गाएको छु। सुनको होइन चाँदीको हो खै जडी छालाको, बाउबा अझैको पालाको, बाउबा अझैको पालाको। सुनको होइन चाँदीको हो खै जडी छालाको, बाउबा अझैको पालाको, बाउबा अझैको पालाको। Thank you.
alright, so extra song है, तपाईँले जुन तरिकाको गीतहरू आउनुहुन्छ, जुन स्टाइलको गीतहरू गाउनुहुन्छ, त्योभन्दा अलिकति फरक लाग्यो मलाई सुनिताजीको आवाजमा। र सो हामी अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा चाहिँ कति वर्षसम्म चाहिँ अबको 10 वर्षपछि सुनिताजीलाई चाहिँ हामीले कुन रूपमा हेर्न पाउँछौँ?
एकदमै कस्तो भने एकदमै नेपाल, जस नेपालको सिङ्गरकै रूपमा हेर्नुहुन्छ, एबिसी टेलिभिजनमा आएर इन्टरभ्यू दिइरहेको हुन्छ।
एज अ सिङ्गर, सिङ्गरको रूपमा, अलिक इस्टाब्लिस सिङ्गरको बेला त्यतिखेर मैले इन्टरभ्यू भयो भने म त बुढो भइसक्छु होला। सुरेशजी, अबको 10 वर्ष पछाडि हामी सुरेश लामालाई कहाँ देख्छौँ?
फ्युचर हाम्रो हातमा हुँदैन होइन, जे गर्नु छ प्रेजेन्ट।
अलिकति मेन्टालिटी हुन्छ नि कहिले
अब म त अब कन्टिन्यू सङ्घर्ष गर्ने, स्ट्रगल गर्ने हो। अब म्युजिक चाहिँ छोडिन्न,
म्युजिक चाहिँ छोड्नुहुन्न, बिसाइड्स म्युजिक म यो गर्छु त्यो गर्छु भन्ने प्लानिङ चाहिँ छैन नि, होइन?
त्यस्तो छैन। अहिलेलाई चाहिँ म राम्रो बनाउने कोसिस गर्छु। 10 वर्षपछि कस्तो हुन्छ, अब अहिले राम्रो गरेन अवश्य राम्रो होला भन्न चाहन्छु।
ओके, अहिले मेहनत गऱ्यो भने त्यसको फल म 10 वर्षपछि पाउँछु।
अहिले मिहिनेत चाहिँ गर्नुपर्छ हजुर।
यहाँदेखि म्युजिक फिल्डमै हुनुहुन्छ, एज अ सिङ्गर, इस्टाब्लिस सिङ्गरको रूपमा सुरेश लामालाई देख्न पाऊँ, हाम्रो इच्छा चाहिँ यो छ।
सायद
राइट, सो बबिनाजी, तपाईँको 10 वर्ष पछाडिको?
मेरो पनि अहिले अब स्ट्रगल गर्ने हो होइन, गरिरहेको छु, कन्टिन्यू गर्छु नै। म्युजिकलाई अब छाडेर अर्कोतिर त सोचेको छैन होइन, कन्टिन्यू म्युजिकमै पाउनुहुन्छ होला।
ओके, 10 वर्षपछि बबिनाजीलाई नि म्युजिकमा पाउँछौँ।
हजुर।
हामी अन्त्यमा छौँ, जाँदा जाँदै सुनिताजी केही शब्द तपाईँको फ्यान, तपाईँको फलोवर्स सम्पूर्णको लागि के भन्न चाहनुहुन्छ?
First of all thank you so much तपाईँलाई अनि एबिसी टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण के भन्छ दर्शकवृन्दहरूलाई।
दर्शकवृन्द,
अनि त्यसपछि पक्कै पनि हामी सबैजना के प्रतिबद्धता जनाउँछौँ भने हामी अब आज न्यू आर्टिस्टको रूपमा आयौँ, अब अझै राम्रो राम्रो गीतहरू पक्कै पनि नेपाली म्युजिक इन्डस्ट्रीमा लिएर आउनेछौँ र अझै आज जति हाम्रो
कुराकानी भयो, 10 वर्षपछि आउँदाखेरि त म्युजिकको यति धेरै कुराहरू खोतल्छु नि म तपाईँहरू, जुन म अरू इस्टाब्लिस सिङ्गरहरूलाई सोध्छु ती कुराहरू सोध्न पाऊँ, मेरो इच्छा।
कुराकानी भयो अझै पर्फेक्ट भएर आउनेछ। आज चाहिँ बच्चा बच्ची भनेर अलिक माया गरेर सजिलो सजिलो क्वेसन सोध्नु भयो।
यति नै हो। ओके, के भन्न चाहनुहुन्छ सुरेशजी?
नेक्स्ट टाइम आउँदाखेरि अलिक
म यही भन्न चाहन्छु कि अब नयाँ आर्टिस्टहरूको लागि सबभन्दा महत्त्वपूर्ण कुरा भनेको नै अब श्रोताहरूको माया, दर्शकहरूको माया हो होइन। उहाँहरूले जति मन पराइदिनु भयो गीत त्यति नै हामी अगाडि बढ्ने हो। अब उहाँले हाम्रो एउटा गीत सेयर गरिदिनु भयो भने उहाँको फ्रेन्डहरू सबैले देख्नुहुन्छ। उहाँले म चाहिँ के भन्न चाहन्छु भने न्यू आर्टिस्ट यदि राम्रो कला भएको छ भने सबैलाई अगाडि बढाउनुपर्छ।
एक्ज्याक्टली,
यसमा चाहिँ विशेष गरी अब पब्लिकको नै हात हुन्छ होइन। हामीले गर्ने आफ्नो ठाउँमा हामीले गर्छौँ होइन। अब यहाँहरूले पनि हामीलाई अब अगाडि बढाउनुको लागि हाम्रो पेजहरू लाइक गरेर, हाम्रो गीतहरू सेयर गरेर हामीलाई अगाडि बढाइदिनु होला र नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, यति भन्न चाहन्छु।
एक्ज्याक्टली। बबिनाजी, केही शब्द तपाईँको टाइमहरू बनाएर।
एकदमै फर्स्टली तपाईँलाई यो एबिसी टेलिभिजन जो एउटा नयाँ आर्टिस्टहरूको लागि चाहिँ हामीलाई यहाँ यो एउटा भन्छ नि हामीलाई अपकमिङ यो
प्लेटफर्म।
तर गाह्रो थियो तपाईँहरूलाई ल्याउनलाई, सुनिताजीलाई थाहा हुन्छ, मैले कति हप्तादेखि फलो गरिरहेको थिएँ।
आर्टिस्टहरूलाई जुन thank you सुनितालाई पनि होइन, तपाईँलाई पनि स्पेसल thanks है। अनि नेपाल यो एबिसी टेलिभिजनलाई पनि जो हामीलाई यहाँ ल्याइदिनु भएको छ, हाम्रो आफ्नो केही कुराहरू सेयर गऱ्यौँ होइन। यो त मेरो फर्स्ट इन्टरभ्यू पनि हो टेलिभिजनमा तपाईँसँग।
मेरो पनि फर्स्ट इन्टरभ्यू तपाईँसँग, उहाँसँग
हजुर
मेरो पनि
पनि,
एकदमै।
फर्स्ट त।
मेरो पनि
सुरेशजीसँग पनि।
अनि जो जतिले होइन मेरो गीत अहिलेसम्म सुन्नु भएको छ होइन, अनि अब मेरो पनि फेसबुक पेज छ होइन, फेसबुकमा युट्युबमा पनि मेरो बबिना किराँती सर्च गरेर जो अहिले टेलिभिजन हेरिरहनु भएको छ होइन, उहाँहरूले को रहेछ बबिना किराँती भनेर हतार हतार गर्नुभयो नि हुन्छ।
फर्स्ट।
आज टेलिभिजनमा देखेँ को रहेछ कस्तो रहेछ भनेर हेर्नु भए पनि हुन्छ।
Alright. पेज छ तपाईँको?
एकदमै भर्खरै म त धेरै चाहिँ चलाएको छैन, एकदम पेज चलाइरहेको छु अहिले चाहिँ।
Okay.
अनि र सम्पूर्णलाई होइन अब गीत सुनिदिनु होला, कमेन्ट गरिदिनु होला होइन, मन परेको नमन परेको नेगेटिभ पोजिटिभ रेस्पोन्स त दिनु परिहाल्यो होइन। तपाईँहरूको अब रेस्पोन्सले नै हामीले कसरी अगाडि बढ्ने कुरा हो होइन, त्यही भन्न चाहन्छु।
Exactly.
गीत सुनिदिनुहोस् होइन, नेपाली म्युजिकलाई माया गरिदिनुहोस्, सबै टाइपको गीत गाउने कोसिस गर्नेछु।
Okay. Exactly. Okay.
हजुर,
विशेष गरी चाहिँ एबिसी टेलिभिजनलाई धेरै धेरै धन्यवाद, किनकि अब हामी न्यू आर्टिस्टहरूको लागि अब इन्टरभ्यू भनेको विरलै हुन्छ होइन।
Alright. So तपाईँहरू पनि या भन्नुहोस्, सक्नुहोस्।
आज यहाँहरूले हामीलाई खोजेर यसरी अगाडि बढाउनु भएकोमा धेरै धेरै धन्यवाद एबिसी टेलिभिजन हजुरलाई पनि।
अलराइट, सो व्यस्त हुनुहुन्थ्यो तिनैजना र व्यस्तताको बावजुद पनि यहाँसम्म आइदिनु भयो, यहाँहरू पनि कर्तव्य हुन्छ, तपाईँलाई धन्यवाद भन्नैपर्छ। Thank you so much यहाँसम्म आइदिनु भयो तिनजनालाई। र विशेष गरी म्युजिक फिल्डमा हुनुहुन्छ र अहिले जसरी चम्किराख्नु भएको छ यति मिठो आवाजको साथमा, निकै ट्यालेन्टेड सिङ्गरहरू भनेर मैले भनेको थिएँ, तर भेरी ट्यालेन्टेड लाग्यो मलाई अहिले लाइभ सुन्ने मौका पाएँ तिनजनालाई। Thank you so much यहाँसम्म आइदिनु भएको।
thank you.
Thank you.
Alright, so Sunita Thegim Subba, Suresh Lama, त्यसै गरी बबिना किराँती, तिनजना गायक गायिकाहरू, उहाँहरूसँग हामीले कुराकानी गऱ्यौँ आज। आशा छ तपाईँलाई यो कार्यक्रम मन पर्यो। निकै ट्यालेन्टेड, उहाँहरूले भने जस्तै नयाँ आर्टिस्टलाई पनि हामीले सहयोग गर्नुपर्छ। तपाईँहरूको सहयोग बिना आर्टिस्टहरू, सिङ्गरहरू अगाडि बढ्न असमर्थ हुन्छन्। त्यस कारणले गर्दाखेरि नेपाली सङ्गीतलाई माया गर्नुहोस्, नेपाली गीतलाई माया गर्नुहोस् भन्दै आजको यो कार्यक्रमबाट बिदा माग्छु। भोलि फेरि पनि 3 बजे लाइमलाइटको साथमा यो सागर उपस्थित हुनेछ। तबसम्मको लागि एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।